सरकारी कर्मचारीले अब कार्यालय समयमा शेयर कारोबार गर्न नपाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नेपाली स्टक एक्सचेन्ज नेप्सेको अनलाइन प्रणाली ट्रेड म्यानेजमेन्ट सिस्टम TMS नचलाउन देशभरका सबै सरकारी कार्यालयहरूलाई कडा निर्देशन दिएको छ। कार्यालय समयमा शेयर कारोबार गर्दा सेवामा समस्या आएको ठहर गर्दै सरकारले शेयर कारोबार गर्न निषेध गरेको हो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी कार्यालयमा TMS प्रयोगमा निषेध लगाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सिफारिस गरेको थियो। अख्तियारको पत्र अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय र कार्यालयहरूलाई पत्राचार गर्दै TMS नचलाउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। कार्यालय समयमा TMS चलाए नचलाएको बारे निगरानी राख्न पनि निर्देशन दिइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासो सम्बोधन गर्दै TMS मा प्रतिबन्ध लगाइएको सामाजिक सञ्जालमा मंगलबार उल्लेख गर्नुभएको छ। अब सरकारले देशभरिका सबै सरकारी कार्यालयमा शेयर कारोबार गर्ने प्रणाली TMS प्रतिबन्ध लगाएको छ। सबै मन्त्रालय, आयोग, सचिवालय, स्थानीय तहका कार्यालयमा TMS नचल्ने बनाउन निर्देशन दिएको छ। सरकारी कार्यालयमा अब सरकारी काम मात्र गर्न अनुरोध गर्दछु, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ।